Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2080 साल माघ महिनाको अन्तिम दिन, भोलिबाट फागुन सुरु हुँदैछ र आज सार्वजनिक गर्यो नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080/81 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। र अहिले यस भिडियोमा हामी यो पिडिएफबाट यसलाई हेर्नेछौँ, सार्वजनिक गरेको हुबहु पढ्नेछौँ। आज सुत्नुभन्दा पहिला तपाईले यो भिडियो हेरेर सुत्दिनु होला, सुनेर सुत्दिनु होला, ताकि यो दिमागमा तपाईको बसिराखोस्। अब केही दिनपछि एनबिएल, कृषि विकास बैंकको छैटौँ तहको, आरबिबीको छैटौँ तहको सबैमा यो डाटा काम लाग्ने भएकोले यसलाई कृपया सुनिदिनु होला भन्ने मेरो अनुरोध छ। यसमा चाहिँ विशेष सूचीहरू रहेका छन्। पछि भोलि चाहिँ म यसलाई टपिक वाइज चाहिने अनुसारले सानो यसलाई छोटकरीमा पनि तपाईहरुलाई म पोस्ट गर्ने नै छु मेरो पेजहरूबाट र युट्युबमा भिडियो बनाएर पनि राख्ने नै छौँ। अगाडि बढ्छौँ हामी आजको यो समीक्षालाई अगाडि बढेर तपाईँले हेर्नुभयो भने 2080/81 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा हो यो। पृष्ठभूमिमा भनेको हालको अवस्था र यसको मौद्रिक नीति सम्बन्धी केही जानकारी गराएको हुन्छ, जुन चाहिँ मौद्रिक नीतिबाट सोध्ने सबै प्रश्नमा तपाईँले उल्लेख गरेर जाँदा राम्रो हुन्छ र तपाईँले थाहा हुँदा राम्रो हुन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 भएको व्यवस्था बमोजिम मूल्य एवं शोधान्तर स्थिरता र वित्तीय स्थायित्व कायम गर्ने मूलभूत उद्देश्यका लागि 2080 साल साउन 7 गते अर्धवार्षिक 2080/81 को मौद्रिक नीति सार्वजनिक गरिएको थियो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 साल मङ्सिर महिनाको 22 गते गरिएको थियो। चालु आर्थिक वर्षको 6 महिनासम्मको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति, मौद्रिक नीति तथा यसको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन स्थिति, नेपाल सरकारको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यको आधारमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरिएको छ। समीक्षा भन्दा पहिला छ मौद्रिक नीतिको दोस्रो त्रैमासको सम्मको कार्यान्वयनको स्थिति, कस्तो कार्यान्वयन भइसकेको छ। यो कार्यान्वयनको स्थिति भने यदि तपाईलाई मौद्रिक नीतिको समीक्षा सोध्यो भने कृषि विकास बैंकको आउँदै गरेको परीक्षामा लेख्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2080/81 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.5% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन नीति ल्याइएकोमा पहिलो 6 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.47% कायम भएको छ। वार्षिक बिन्दुगत आधारमा 2080 पुसमा उपभोक्ता मुद्रास्फीति 5.26% रहेको छ। चालु आर्थिक वर्षमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2080 पुस मसान्तमा 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम भएको छ। चालु खाता बचतमा
रहेको र शोधान्तर बचत उल्लेख्य बढेको कारण विदेशी विनिमय सञ्चितमा वृद्धि भएको हो। आर्थिक वर्ष 2080/८१ मा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 11.5% सम्मको वृद्धि हुने प्रक्षेपण गरिएकोमा 2080 पुस मसान्तमा वार्षिक बिन्दुगत आधारमा विस्तृत मुद्रा प्रदाय 14.3% र निजी क्षेत्रतर्फको कर्जा 4.9% ले वृद्धि भएको छ। यो अवस्था हो, जुनसुकै ब्याङ्किङको प्रश्नमा यो उत्तर लेख्न सक्नुहुनेछ तपाईले। ब्याङ्किङ प्रणालीमा तरलता स्थिति सहज रहेको छ। 2080 पुसमा ब्याङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर ब्याङ्क दर 2.86% कायम भएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो ब्याज दर 7.53% रहेको थियो। त्यसपछि हामी जान्छौँ, अगाडि बढ्छौँ वित्तीय तथा बाहिर क्षेत्र नीतिहरूको कार्यान्वयन स्थिति।
आर्थिक वर्ष 2080/81 को मौद्रिक नीति र यसको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिएका वित्तीय क्षेत्रसँग सम्बन्धित अधिकांश नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा आएको छन् भने बाँकी रहेको व्यवस्थाहरू समेत कार्यान्वयनको प्रक्रियामा रहेका छन्। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पुनरावलोकन गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले 2078 भदौ 8 पूर्व निष्कासन गरेको डिबेन्चरलाई 50% सम्म 2081 असारसम्म स्रोतको रूपमा गणना गर्न पाउने व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्त संस्थाबाट कर्जा लिई परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने सम्बन्धी व्यवस्था, 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि आधार दरमा अधिकतम 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी कर्जा प्रवाह गर्ने, भूकम्प प्रभावितका लागि कर्जा प्रवाह गर्दा कर्जा धितो अनुपात सहज बनाउने र ब्याङ्क तथा वित्तीय संस्थालाई भूकम्प कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि सामाजिक उत्तरदायित्व कोष खर्च गर्न प्रोत्साहित गर्ने सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन्। कर्जा प्रवाहमा सहजीकरण गर्दै रियल एस्टेट कर्जा र रु 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाउने र रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा आएको छ। बाहिरी जानकारी अनुसारले विदेशी विनिमय अन्तर्गत मौद्रिक नीति उल्लेख भएका नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा आएका छन्। विदेशी लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली संशोधन गरिएको छ। अब थोरै विश्व अर्थतन्त्र र स्थिति र त्यसको परिदृश्यको कुरा गरिएको छ, जुन तपाईले कुनै प्रश्नको उत्तर दिँदा ब्याङ्किङ तर्फको प्रश्नको उत्तर दिनुहुन्छ भने त्यहाँनिर चाहिँ सहज हुन्छ। अब यसको लागि तपाईले आज जुन परीक्षा भयो 29 गते कृषि विकास ब्याङ्क छैटौँ तहको, त्यसमा गएर हेर्नुभयो भने जस्तै प्रश्नहरू छन् तपाईको नेपालको सन्दर्भमा निक्षेप सङ्कलनका उपकरणहरूको प्रयोग अवस्थाबारे समीक्षा गर्नुहोस्, यो अवस्था भनिया छ नि। त्यस्तै अर्को खण्ड कमा एउटा प्रश्न थियो, आर्थिक वर्ष 2080/81 को प्रथम त्रैमासिक वित्तीय विवरणको अध्ययन विश्लेषण गर्दा कृषि विकास ब्याङ्क लिमिटेडको नोक्सानीमा सञ्चालन भएको देखिन्छ, यसरी ब्याङ्क नोक्सानीमा जानुको कारणहरू छोटकरीमा लेख्नुहोस् भनेर राखिएको छ। त्यस्तै अर्कोमा चाहिँ निक्षेप तथा कर्जाको ब्याजदर निर्धारण सम्बन्धी समीक्षा गर्नुहोस् भनेर भनिएको छ। यी सबै कुराहरू यसैबाट हामी जवाब यसबाट सोध्न सक्छन्, सो त्यही भएर थाहा हुनुपर्ने चाहिँ हुन्छ। सो हामी सुन्दैछौँ, के सुन्दैछौँ? मौद्रिक नीतिको सेकेन्ड क्वार्टरको रिभ्यू हेर्दैछौँ। भोलिबाट सुरु हुने एउटा सानो कक्षा सम्बन्धी जानकारी गराएर म फेरि तपाईँको विश्व अर्थतन्त्र सम्बन्धी जानकारी लिने नै छौँ, तपाईँ सुन्न नभुल्नुहोला।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा। राष्ट्रिय वाणिज्य बैंकको तह 4 को इन्ट्रान्स एक्जाम पास गरेर बस्नुभएका यहाँहरूलाई सबैलाई शुभकामना र बधाई छ। साथै चैतको दोस्रो र तेस्रो हप्ता हुने द्वितीय चरणको परीक्षाका लागि, लिखित परीक्षाका लागि यहाँहरूलाई सहयोग हुने गरी स्मार्ट जीकेले फागुन 1 गतेदेखि क्र्यास कोर्स सञ्चालन गर्न गइरहेको छ। उक्त क्र्यास कोर्समा फागुन 11 गतेदेखि मेरो प्रवेश हुन्छ र त्यसमा मैले 50% भन्दा बढी, त्यो भनेको 10वटा खण्डमा 5वटा खण्डभन्दा बढीको कन्टेन्ट मैले दिनेछु। त्यसमा विषयवस्तुप्रति गहिरो बुझाइ, सम्भावित प्रश्नहरूको छलफल र त्यस प्रश्नहरूलाई कसरी उत्तर लेखनमा रूपान्तरण गर्ने, तपाईलाई अहिलेका समसामयिक ब्याङ्किङ घटनाक्रमहरूलाई जोडेर कसरी समसामयिक उत्तर प्रस्तुतिकरण गर्ने, कसरी प्रभावकारी उत्तर प्रस्तुतिकरण गर्ने, त्यसको नमुना, साथै नमुना परीक्षा पनि सञ्चालन गरेर त्यसको उत्तर पुस्तिकाको पृष्ठपोषण पनि दिनेछौँ। यहाँहरू आउन सक्नुहुन्छ, आबद्ध हुन सक्नुहुन्छ। यो क्रास कोर्समा यहाँहरूलाई स्वागत छ। धन्यवाद।
राष्ट्रिय वाणिज्य ब्याङ्कको जानकारी पछि लागौँ विश्व अर्थतन्त्रको स्थिति र परिदृश्यतर्फ। कोभिड महामारी, भू राजनीतिक तनाव र कसिलो मौद्रिक नीतिका कारण पछिल्ला वर्षहरूमा शिथिल बनेको विश्व अर्थतन्त्र केही सुधारका संकेत देखिएको भए तापनि आर्थिक वृद्धि दर भने आगामी वर्षसम्म स्थिर रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। यहाँ जहाँ पनि कोभिड महामारी युज गरिन्छ, यो अहिले पनि तपाईँले लेख्दा युज गर्ने हो।
पोस्ट कोभिड एरा भन्नु होला युज गर्दा, कोरोना पछि भनेर शब्द प्रयोग गर्नुभए हुन्छ है। यो जुनसुकै म पनि स्कलरको अहिले मैले पनि एमफिलको प्रोजेक्ट वर्कहरू गर्दा, होम असाइनमेन्ट गर्दा त यस्ता शब्दहरू हामी अहिले पनि रिसर्चहरूमा प्रयोग गरिरहेका हुन्छौँ। विश्वलाई दुई पटकले दुई परिधिमा हामी अब हेर्न थालेका छौँ, एउटा कोभिड महामारीभन्दा पहिला, एउटा कोभिड महामारी पछिको अवस्था। सो तपाईँहरू पनि प्रश्नहरूमा यो प्रयोग गर्नुभयो भने अङ्क राम्रो पाउनुहुनेछ। सन् 2022मा 3.5% विस्तार भएको विश्व अर्थतन्त्र सन् 2023मा 3.1% वृद्धि भएको अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान छ। सन् 2024मा पनि विश्व अर्थतन्त्र 3.1% वृद्धि हुने प्रक्षेपण रहेको छ। सन् 2022मा 2.6% विस्तार भएको विकसित अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 1.6%मा सीमित हुने र सन् 2022मा 4.1%ले विस्तार भएको उदयमान तथा विकास उन्मुख अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 4.1%ले वृद्धि भएको अनुमान रहेको छ। सन् 2024मा विकसित अर्थतन्त्रको वृद्धि दर 1.5% र उदयमान तथा विकास उन्मुख अर्थतन्त्रको वृद्धि दर 4.1% रहने प्रक्षेपण छ। सन् 2023मा छिमेकी मुलुकहरू भारत र चीनको अर्थतन्त्र क्रमशः 6.7% र 5.2%ले विस्तार भएको अनुमान रहेको छ। यस्तो वृद्धि दर सन् 2024मा क्रमशः 6.5% र 4.6% रहने मुद्रा कोषको प्रक्षेपण रहेको छ। विश्व केन्द्रीय ब्याङ्कले कसिलो मौद्रिक नीति अवलम्बन गरी मुद्रास्फीति घटाउन सफल भएका छन्। विकसित अर्थतन्त्रहरूको मुद्रास्फीतिमा उल्लेख्य सुधार आएको छ। सन् 2022मा विश्वको औसत उपभोक्ता मुद्रास्फीति 8.7% रहेकोमा सन् 2023मा 6.8% रहेको अनुमान छ। सन् 2024मा विश्वको औसत उपभोक्ता मुद्रास्फीति 5.8% रहने कोषको प्रक्षेपण छ। सन् 2022मा विकसित र विकासोन्मुख मुलुकहरूको मुद्रास्फीति क्रमशः 7.3% र 9.8% रहेकोमा सन् 2023मा क्रमशः 4.6% र 8.4% रहेको अनुमान छ। सन् 2024मा यी अर्थतन्त्रहरूको मुद्रास्फीति क्रमशः 2.6% र 8.1% रहने प्रक्षेपण छ। मुद्रास्फीतिमा सुधार आए तापनि लक्षित सीमाभित्र आइ नसकेको र मूल्यमा अझै जोखिम रहेको कारण विश्वका अधिकांश केन्द्रीय ब्याङ्कहरूले आफै नीतिगत दरलाई स्थिर राखिरहेका छन्। अमेरिकाको फेडरल रिजर्भले सन् 2023 जुलाईमा फेडरल एन्ड रेट वृद्धि गरी 5.25 देखि 5.50% पुर्याएकोमा सन् 2024 जनवरीमा सोही नीतिगत दरलाई निरन्तरता दिइरहेको छ। ब्याङ्क अफ इङ्ल्यान्डले पछिल्लो पटक सन् 2023 अगस्तमा ब्याङ्क दर 0.25%ले वृद्धि गरी 5.25% पुर्याएकोमा सन् 2024 फेब्रुअरीमा सो दरलाई निरन्तरता दिएको छ। युरोपियन सेन्ट्रल ब्याङ्कले पछिल्लो पटक सन् 2023 सेप्टेम्बरमा निक्षेप दर र सीमान्त कर्जा दर 0.25%ले वृद्धि गरी क्रमशः 4.0% र 4.75% बनाएकोमा सन् 2024 जनवरीमा यसैलाई निरन्तरता दिएको छ। भारतीय रिजर्भ ब्याङ्कले सन् 2023 फेब्रुअरीदेखि रिपो रेटलाई 6.5% र स्थायी तरलता सुविधा ब्याज दर 6.75% कायम गरेकोमा सो दरलाई यथावत नै राखिरहेको छ। समग्रमा सबै जो जो 2022 देखि 23 सम्ममा थिए त्यही दरलाई कन्टिन्युटी दिएको छ भनेर बुझ्नुहोला। समग्रमा हेर्दा 2022मा 5.2%ले विस्तार भएको विश्व व्यापार आयतन सन् 2023मा 0.4%ले विस्तार हुने अनुमान छ। सन् 2024मा विस्तार भएको अनुमान छ, लेख्नुपर्ने हो यहाँ। सन् 2024मा यस्तो व्यापार आयतन सुधार भई 3.3% प्रतिशतले विस्तार हुने कोषको प्रक्षेपण रहेको छ। सन् 2022मा इन्धनको वार्षिक औसत मूल्य 39.2%ले वृद्धि भएकोमा सन् 2023मा 16.0%ले कमी आएको अनुमान छ। सन् 2024मा इन्धनको वार्षिक औसत मूल्य 2.3%ले घट्ने कोषको प्रक्षेपण रहेको छ।
यो बाहिरी कुरा पछि अब लागौँ यो आन्तरिक आर्थिक तथा वित्तीय स्थिति कस्तो छ त। हाम्रो मुद्रा स्फीति सम्बन्धी प्रश्न सोद्धा यो डाटा राख्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको 6 महिनासम्म मुद्रा स्फीतिमा परेको दबाव अघिल्लो वर्षको सोही अवधिको तुलनामा कम रहेको छ। 2080 पुसमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.26% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.26% रहेको थियो। 2080 पुसमा वार्षिक बिन्दुगत आधार खाद्यान्न समूहको मूल्य वृद्धि 5.77% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 4.85% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो समूहको मूल्य वृद्धि 5.62% र 8.57% रहेको थियो। 2080 पुसमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 3.36% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 9.82% रहेको थियो। 2080 पुसमा तलब तथा ज्याला दर सूचाङ्क 5.656%ले बढेको छ, जुन अघिल्लो वर्षको सोही महिनामा 10.27%ले बढेको थियो। भारतीय मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा कम रहेको, विश्व अर्थतन्त्र विश्व बजारमा कच्चा तेलको मूल्यमा कमी आए अनुरूप नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै लगेको, तलब तथा ज्याला दर स्थिर रहेको, पछिल्लो समय खाद्यान्न एवं तरकारीको मूल्यमा कमी आउनुको साथै आन्तरिक माग र केही कमजोर रहेकोले मूल्य स्थितिमा कम चाप पर्न गएको हो। बाह्य क्षेत्रको बारेमा हेर्नुहुन्छ भने चालु आर्थिक वर्षमा विप्रेषण आप्रवाहमा रहेको उल्लेख भएको उल्लेख्य वृद्धि र आयातमा आएको संकुचनका कारण शोधान्तर बचत बढ्न गई बाह्य क्षेत्र व्यवस्थापन सहज भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा चालु खाता रु 161 अर्ब 62 करोड र शोधान्तर स्थिति रु 273 अर्ब 52 करोडको बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाता रु 35 अर्ब 57 करोडले घाटामा र शोधान्तर स्थिति रु 92 अर्ब 15 करोडले बचतमा रहेको थियो। शोधान्तर स्थितिमा आएको सुधारका कारण विदेशी विनिमय सञ्चित बढ्न गई 2080 पुस मसान्तमा रु 1816 अर्ब 57 करोड अमेरिकी डलर 13 अर्ब 69 करोड बराबर पुगेको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनामा कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 3.5% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार 21.9% घटेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा वस्तु निर्यात 7.2% घटेको छ भने वस्तु आयात 3.1% र कुल वस्तु व्यापार घाटा 2.6% घटेको छ। यस अवधिमा मासिक औसत आयात रु 128 अर्ब 3 करोड रहन गएको छ। समीक्षा अवधिमा सेवा खाता घाटा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 0.4%ले घट्न गई रु 36 अर्ब 6 करोड कायम भएको छ। समीक्षा अवधिमा सेवा निर्यात र रु 114 अर्ब 82 करोड र सेवा आयात रु 150 अर्ब 87 करोड रहेको छ। सेवा आयात अन्तर्गत शिक्षातर्फको खर्च 66.7%ले वृद्धि भई रु 58 अर्ब 95 करोड पुगेको छ। समीक्षा अवधिमा नेपाल आउने बाहिरी पर्यटकको संख्यामा वृद्धि भई भ्रमण आय 44.4%ले बढेको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनामा विप्रेषण अप्रवाह 25.3%ले बढेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा यस्तो आप्रवाह 24.3%ले बढेको थियो। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को 6 महिनासम्म नेपाल सरकारको चालु खर्च र रु 437 अर्ब 38 करोड, पुँजीगत खर्च रु 49 अर्ब 24 करोड र वित्तीय व्यवस्था खर्च रु 80 अर्ब गरी नेपाल सरकारको कुल खर्च रु 566 अर्ब 62 करोड रहेको छ। यस अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँड हुने रकम समेत रु 496 अर्ब 50 करोड अर्थात् बजेट लक्ष्यको 34.9% हुन गएको छ। समीक्षा अवधिमा सरकारी खर्च गत वर्षको सोही अवधिको तुलनामा 1.7%ले घटेको छ भने राजस्व परिचालन 8.2%ले बढेको छ।
नेपाल सरकार सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को 6 महिनासम्ममा नेपाल सरकारले रु 128 अर्ब 31 करोड आन्तरिक र रु 34 अर्ब 27 करोड बाहिर गरी कुल रु 162 अर्ब 58 करोड ऋण परिचालन गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा प्रस्तावित आन्तरिक ऋणमध्ये 53.5% परिचालन भएको छ। अब जाउँ मौद्रिक तथा वित्तीय क्षेत्रतर्फ लागौँ। उल्लेख्य शोधान्तर बचत र कर्जा प्रवाह शिथिल रहेकोले मौद्रिक तरलता बढेको छ। बैंकिङ प्रणालीमा तरलता स्थिति सहज भएको छ भने अल्पकालीन एवं दीर्घकालीन ब्याज दरहरू घटिरहेका छन्। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधारमा विस्तृत मुद्रा प्रदाय 14.3% ले वृद्धि भएको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रा प्रदाय 7.7% ले वृद्धि भएको थियो। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेका कुल निक्षेप 14.9% ले बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 9.4% ले बढेको थियो। यसैगरी आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधारमा ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4.9% अर्थात् 231 अर्ब 25 करोडले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 4.0% अर्थात् रु 180 अर्ब 98 करोडले बढेको थियो। समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कबाट स्थायी तरलता सुविधा मार्फत रु 1 अर्ब 20 करोड र ओभरनाइट तरलता सुविधा मार्फत पटक पटक गरी रु 513 अर्ब 91 करोड गरी कुल 515 अर्ब 11 करोड तरलता उपयोग गरेका छन्। यस अवधिमा निक्षेप सङ्कलन बोल कबोल मार्फत कुल रु 315 अर्ब 55 करोड तरलता प्रसोचन गरिएको छ। तरलता स्थिति सहज भएसँगै पछिल्लो समय अल्पकालीन तथा दीर्घकालीन ब्याज दरहरू घट्दै गएका छन्। 2079 पुसमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 10.89% रहेकोमा 2080 पुसमा 3.37% झरेको छ। त्यसैगरी 2080 पुसमा वाणिज्य ब्याङ्कहरूको औसत दर 9.35% रहेको छ, जुन अघिल्लो वर्ष पुसमा 10.91% रहेको थियो। मौद्रिक नीतिको लचिलो कार्यदिशा, सहज तरलता स्थिति र न्यून ब्याज दरको विद्यमान अवस्थालाई अवसरको रूपमा सदुपयोग गर्न आन्तरिक उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा बढी योगदान गर्ने क्षेत्रहरू मार्फत कर्जा विस्तार गर्ने प्रोत्साहित गर्नुपर्ने देखिएको छ। हामी अन्ततिर आइसकेका छौँ, सो नआत्तिनुहोला। र आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षा परिदृश्य भन्दा अगाडि थोरै घाँटीलाई विश्राम दिउँ।
नमस्कार। कृषि विकास बैंकको तह 4 र 5 को 25 दिने क्र्यास कोर्स प्रदीप खतिवडा सरको टपिकबाट यही माघ 21 गतेदेखि सुरु भइसकेको छ। यो कोर्समा हजुरहरूले एक्जाम ओरिएन्टेड लाइभ क्लास पाउनुहुनेछ, सँगै रेकर्डेड भिडियोहरू र पिडिएफ नोटहरू वेबसाइटमा लगइन गरेर हेर्न सक्नुहुनेछ। 4 सेट नमुना सेट एक्जाम पनि दिन सक्नुहुनेछ, एमसिक्यू एक्जामहरू पनि दिन पाउनुहुनेछ र होम असाइनमेन्ट पनि पाउनुहुनेछ। थप जानकारीका लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरूमा मेसेज गरेर पनि बुझ्न सक्नुहुनेछ। धन्यवाद।
सानो जानकारीपछि म अगाडि बढ्छु र अब जाउँ आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षातर्फ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा कुल ग्राह्य उत्पादन आधारभूत मूल्यमा 3.2% ले विस्तार भएको अनुमान छ। पछिल्लो त्रैमासमा खानी तथा उत्खनन, निर्माण, पर्यटन र वित्तीय सेवा उपक्षेत्रको वृद्धि दर उच्च रहेको छ। अघिल्लो वर्षको पहिलो त्रैमासमा खानी तथा उत्खनन र निर्माण उपक्षेत्र क्रमशः 1.9% र 9.6% ले खुम्चिएकोमा चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म क्रमशः 15.8% र 11.4%ले विस्तार भएको अनुमान छ। ढिला सुरु भए पनि मनसुन अनुकूल रहेको र रासायनिक मल समयमा नै उपलब्ध भएकोले वर्षे तथा हिउँदे बालीको उत्पादन सन्तोषजनक रहने देखिन्छ। सेवा क्षेत्रको गतिविधि पनि सन्तोषजनक नै रहेको छ। कोभिड महामारी पश्चात चालु आर्थिक वर्षमा पर्यटक आगमन संख्या उल्लेख्य बढेको छ। सन् 2023मा करिब 10,15,000 पर्यटकको आगमन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 65%ले बढेको हो। 2023 जनवरीमा करिब 55,000 पर्यटकको आगमन भएकोमा 2024 जनवरीमा 79,000 भन्दा बढी संख्यामा पर्यटकहरूको आगमन भएको छ। चालु आर्थिक वर्ष पनि पर्यटन आगमन सन्तोषजनक रहने देखिन्छ। पर्यटक आगमनसँगै बाहिर क्षेत्र पर्यटनबाट हुने भ्रमण आय समेत उल्लेख्य बढेको छ। यसबाट रोजगारी, आय आर्जन, आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुगेको छ। नेपाल विद्युत प्राधिकरण अनुसार चालु आर्थिक वर्षभित्र रसुवागढी, मध्य भोटेकोशी, सानजेन, सानेमा, मिडल तामोर, अपर त्रिशुली लगायतका विभिन्न निर्माणाधीन जलविद्युत परियोजनाको निर्माण सम्पन्न भई 900 मेगावाटबाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। यसबाट मुलुकको उत्पादन सम्भाव्य क्षमता विस्तार भई थप विद्युत निर्यात गर्न, उद्योगको क्षमता उपयोगमा सुधार ल्याउन र उद्योग क्षेत्रको गतिविधि चलायमान बनाउन सहयोग पुग्ने देखिन्छ। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्ष पनि विप्रेषण आप्रवाह उल्लेख्य रहेको छ। विप्रेषण आप्रवाहको बढोत्तरीले बाहिर क्षेत्रतर्फको चालु खाता तथा शोधान्तर बचत कायम गर्न, तरलतामा सुधार ल्याउन, ब्याजदरमाथि परेको चाप कम गर्न र आन्तरिक माग बढाउन सहयोग पुगिरहेको छ। वैदेशिक रोजगारमा जाने नेपालीको संख्या र प्रवृत्तिलाई दृष्टिगत गर्दा आगामी महिनाहरूमा पनि विप्रेषण अप्रवाह सन्तोषजनक रहने देखिन्छ। मूल्य स्थितिमा परेको चाप क्रमशः कम हुँदै गएको छ। थोक मूल्य र तलब तथा ज्यालादर सूचाङ्कको वृद्धि दर पनि न्यून रहेको छ। नेपालले 2/3 भन्दा बढी आयात गर्ने मुलुक भारतमा पनि मुद्रास्फीति घट्दै गएको छ। तथापि रुस, युक्रेन र पश्चिम एसियाली केही मुलुकहरूमा जारी द्वन्द्व र केही मुलुकहरूले खाद्यान्न निर्यातमा लगाएको प्रतिबन्धका कारण मुख्य गरी इन्धन र खाद्य वस्तुको मूल्यमा उतार चढाव आउन सक्ने जोखिम रहेको छ। बाह्य क्षेत्रतर्फ चालु खाता र शोधान्तर बचतमा रहेकोले तरलता स्थितिमा उल्लेख्य सुधार आउनुको साथै मौद्रिक विस्तार भएको छ। निक्षेप तथा कर्जामा ब्याज दरहरू घट्दो क्रममा रहेका छन्। शोधान्तर बचत र मूल्यमा परेको चाप कम हुँदै गएकोले नीतिगत कार्यदिशालाई क्रमशः सहज बनाउँदै लगिएको छ। यसबाट व्यावसायिक मनोबलमा क्रमिक सुधार आउँदै गएको छ। बाह्य तथा वित्तीय क्षेत्रको परिदृश्य, नीतिगत कार्यदिशा, पुँजीगत खर्चमा क्रमशः आउने तीव्रता र बजेट वक्तव्यमा घोषणा गरिएका आर्थिक सुधार सम्बन्धी कार्ययोजनाहरूको कार्यान्वयनबाट कर्जा मागका साथै आर्थिक गतिविधिमा पनि क्रमिक सुधार आउने अपेक्षा छ। आर्थिक गतिविधिमा आउने सुधारबाट राजस्व परिचालन र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुली तथा लगानी क्षमतामा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। आर्थिक गतिविधिहरू केही शिथिल रहेको परिप्रेक्ष्यमा ब्याङ्किङ प्रणाली कर्जा असुली कम भई निष्क्रिय कर्जा अनुपात केही बढेको छ। 2080 पुसमा ब्याङ्क तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। ब्याज दर घट्दै गएको, पर्यटन आगमन बढिरहेको र पुँजीगत खर्चमा समेत तीव्रता आउँदा आर्थिक गतिविधिहरूमा सुधार भई कर्जा असुलीमा समेत सुधार आउँदै जाने अनुमान रहेको छ। अब नीतिगत व्यवस्थाहरू हेरौँ। आन्तरिक एवं बाह्य आर्थिक स्थिति र परिदृश्य तथा पहिलो त्रैमासिक समीक्षाको क्रममा गरिएका नीतिगत व्यवस्थाहरूलाई दृष्टिगत गरी ब्याजदर करिडोर अन्तर्गतका दरहरूलाई यथावत राखिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। ब्याज दर करिडोरलाई प्रभावकारी बनाउन 2080 फागुनदेखि स्थायी निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याइनेछ। संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था गरिनेछ। कृषि, साना घरेलु तथा मझौला उद्यम व्यवसायमा प्रभाव भएको र रु 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरिनेछ। र हामी अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ पछिल्लो आन्तरिक एवं बाह्य आर्थिक स्थिति र परिदृश्यका आधारमा वार्षिक मौद्रिक नीतिमा लिइएको कार्यदिशालाई निरन्तरता दिइएको छ। आन्तरिक आर्थिक गतिविधि एवं मुद्रास्फीतिको अवस्थालाई दृष्टिगत गरी मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दा मौद्रिक उपायहरूमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायतका सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै मौद्रिक नीति र यस समीक्षामा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन सदाझै सबैको सहयोग रहने यस ब्याङ्कको विश्वास रहेको छ। हस् त धन्यवाद। म मनोहर झा। आज 29 माघ 2080 मा यो समीक्षा सार्वजनिक भएको छ। यो समीक्षालाई मैले वाचन गरेँ। अब यसबाट केही इम्पोर्टेन्ट कुराहरूको समीक्षा बनाएर म तपाईहरूलाई प्रोभाइड गर्ने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र यो भिडियो पटक पटक सुन्नुहोला, किनभने अहिले हुन लागेको कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि यो समीक्षा अत्यन्त महत्त्वपूर्ण रहनेछ। हस् त धन्यवाद।